हेलो हेलो, नमस्ते, गुड मर्निङ, नमस्ते साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ। साथीहरू, फेरि पनि म नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूको माझमा। साथीहरू, आज चाहिँ मैले बिहानको खाना लिएर आइसकेको छु है साथीहरू। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। मैले चाहिँ आज बिहानको खाना चाहिँ एकदमै सादा खाना, गुन्द्रुकको अचार गोलभेडा लगाएर, यहाँ चिउरा आलु, यहाँनिर सादा साग छ है साथीहरू। अनि यहाँनिर चाहिँ झोलवाला गुन्द्रुक र गोलभेडाको चटनी जस्तै झोल लगाएर खतरा बबाल बनाएको छु है साथीहरू। एकदमै पिरो राखेर बनाएको छु। जाडो छ बाहिर, हल्का हिउँ परिराखेको छ साथीहरू। त्यो कारणले गर्दा चाहिँ गुन्द्रुकको झोल खान मन लाग्यो टक्कसँगले। त्यही भएर खोर्सानी पनि, रातो खोर्सानी त लगाएको छ, त्यही पनि साथीहरू म चाहिँ खान्छु है त। खाना सेलिसक्यो साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, खाएँ ल साथीहरू। फर्स्ट बाइट। दामी भएछ। यहाँ पनि खोर्सानी राखेको है साथीहरू। ल साथीहरू, मैले फेरि खाना थपेँ है साथीहरू। खाना त मिठो लाग्यो।
ल साथीहरू, मैले खाना पनि खाइसकेँ। यति तरकारी चाहिँ पिरो अमिलो छ धेरै, त्यही भएर खाइसकिनँ। साथीहरू, खाना पनि थपी थपी खाएँ। साथीहरू, सबैजनाले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ।
हेलो एभ्रिवान साथीहरू, आज चाहिँ फेरि पनि म पोर्क फ्राई गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ एकदमै ताजा ताजा पोर्क फ्राई गर्दैछु साथीहरू। ताजा त के भन्नु, अब कहिलेदेखिको फ्रोजन साथीहरू है, त्यही पनि घरमा ल्याएपछि ताजा नै हुन सक्छ है साथीहरू। मेरो लागि चाहिँ एकदमै तिन तले बोसो सहितको फ्राई गर्दैछु है साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू, क्यामेरा चाहिँ यस्तै उस्तै छ। अनि मेरो छोरीले यहाँ भाँडाकुटी खेलिसकेछ, थाल भाँडा निकालेर भद्रगोल बनाइसकेछ है साथीहरू। म चाहिँ यता तरकारी पकाउन लागेँ। छोरीको हालखबर चाहिँ मैले चाहिँ रातो खोर्सानी हालेर पुरै लगाएको छु है साथीहरू, तिनवटा ढेडी लगाएको छु। अब ल एकदमै मिठो भइसक्यो है साथीहरू। मैले चाखेको त छैन, तैपनि मेरो अन्दाजको भरमा चाहिँ मिठो भयो जस्तो लागिराखेको छ साथीहरू।